यो बोतल चाहिँ कहाँबाट आउँछ थाहा छ?
हाँ?
माथि खान लाग्यो, यहाँ तल मात्र चल्छ त यार।
ए त्यो कागज काटिदिनु त।
भाइ, तिम्रो नाम के पर्यो?
विद्याप्रसाद धोबी,
विद्याप्रसाद। घर कुन ठाउँ?
बाँके जिल्ला, नेपालगञ्ज।
बाँके जिल्ला। अनि ए मलेसिया आउनु भएको कति भयो?
3 वर्ष बढी भयो।
3 वर्ष बढी भयो।
यता हेर्ने, यता यता।
अनि तिमीले के कम्पनीमा काम गर्छौ कि के गर्छौ? अनि
कम्पनी पनि काम गर्छु।
कम्पनीमा काम गर्छौ। अनि तिमीले के यो सन्डेको दिन आज ओटी हुँदैन,
सन्डेको ड्युटी हुँदैन।
ड्युटी हुँदैन? यो छुट्टीको टाइममा के अरे फ्री टाइममा तिमीले के यो चटपटे पसल व्यापार गरेको हो?
हजुर।
अनि फाइदा कतिको हुन्छ तिम्रो? अनि
अब खर्च पानी आइहाल्छ, यस्तो नास्ता पानी यताउता खानेकुरो त आइहाल्छ मिहिनेत गरेपछि।
ए खर्च पनि आउँछ, एकदम राम्रो सोच। अनि तिमी जाँड रक्सी खान्छौ कि खाँदैनौ? अनि यहाँ
खाँदैन हजुर, म केही पनि।
जाँड रक्सी खाँदैन? खैनी सुर्ती?
हजुर,
अनि खैनी सुर्ती खानुहुन्छ कि खाँदैन? खैनी सुर्ती चुरोट के पनि खाँदैन।
खाँदैन हजुर, म केही पनि खाँदैन।
अनि कमाएको पैसा के गर्नुहुन्छ अनि?
घरमा पठाउँछ, बुवा आमा छ, बुवा आमाहरू खान्छ।
ए त्यसो भए के अरे आमा बाउलाई पठाउनुहुन्छ?
हजुर।
एकदम राम्रो, एकदम होइन। यो आमा बाउलाई पैसा पठाउनु पर्छ यहाँ होइन, कमाउनु आएको छ होइन, दायाँ बायाँ हिँड्नु हुँदैन है। अनि व्यापार कतिको चल्छ अनि यो चटपटे पसल?
अब यस्तै मान्छेले तिहार त्यस्तै व्यापार अलि भइहाल्छ,
ए हल्का फल्का भइरहन्छ?
हल्का फुल्का छुट्टीमा भइहाल्छ। यस्तो अब ड्युटी हुँदैन कहिले हजुर।
ड्युटी हुँदैन है। ल ल ल, एकदम राम्रो। भाइलाई अब मेरो तर्फबाट पनि शुभकामना छ होइन, यस्तै प्रगति गर्दै जानु होला र राम्रो पैसा कमाएर आमा बाउलाई दिनु होला है। ल अनि तपाईँहरू हेर्नु सक्नुहुन्छ यो मलेसिया जोहोर बातु आनाममा चाहिँ विद्या प्रसाद धोबीले चाहिँ यसरी चटपटे बेच्नुहुन्छ सन्डेको दिन। अनि हामी सबै नेपालीले यसै व्यवहार गर्नु होला होइन, अनि यसरी फाइदा पनि गर्नु होला होइन। दिनमा कतिको व्यापार हुन्छ भाइ भन्नु त?
यस्तो कहिले 100, कहिले 150, यस्तो 100 100 मातला, कहिले यस्तो मान्छेको माथि हो, अब कस्टमरको उपर हो।
कहिले 100 कहिले 200को व्यापार गर्नुहुन्छ अरे। अब सन्डेको दिन 150 रक्सी खाएर उडाउनुभन्दा बरु यस्तो व्यवहार गर्दा राम्रो हुन्छ। भाइको एकदम राम्रो सोच रहेछ, हृदयदेखि नै धन्यवाद छ भाइलाई होइन। प्रगति गर्दै जानु होला। हस् त, धन्यवाद। क्यामेराम्यान भीमकुमार तामाङ है।